कति नाम भेल अपने के? कति नाम भेल?
नाम चाहिँ मेरो मोहन शाह भयो, होइन?
हाँ। हाँ।
घर चाहिँ मेरो रौतहट भयो, होइन?
हाँ। हाँ।
अनि मेरो हजुरबुवाको सम्पत्ति मोही, यो मोही बापत मेरो दुईजनाको अङ्कलको र माइलो अङ्कलको भइसक्यो। मेरो फाइल चाहिँ किन भएन? यही 2082 20 गते एकजनाको फाइल भइसक्यो। यो फाइल यहाँ छ, होइन? अनि यो सरमुजुवाको, मेरो सरमुजुवाको जुन तलको किता काट गर्ने मान्छे छ नि, त्यो मसँग 1 लाख रुपियाँ मागिरहेछ।
के प्रमाण छ 1 लाख मागिरहेको थियो?
माग यसरी।
होइन, प्रमाण केही छ?
प्रमाण त छ नि त, मिलाउनको लागि 15 दिनदेखि गरिरहेको छु। 75 सालको यो नि हो, 75 सालको यो नि हो, जहिले आउँछ एउटै हो।
एउटै हो।
यो त मिलाउनको लागि।
अनि हाकिम साहबले के भन्नुभयो?
हाकिम साहब भन्नुभएछ यो हुँदैन रे। यो कसरी मिस्टेक भयो? यसमा फेरि एउटामा मिस्टेक भयो भने म मान्छु, होइन? तर चार चारवटा कसरी भयो?
अनि पैसा दियो भने हुन्छ?
त्यही त हो नि त।
कसले पैसा माग्यो त?
माग्ने रोक्न किन रोक्नु भयो?
कसले पैसा माग्यो?
तलको कर्मचारीले।
के नाउँ छ?
बाहिर भएका।
नाउँ थाहा छ?
सरमुजुवाको कुन कर्मचारी छ त्यहाँ तल छ नि, त्यो
ए, तपाईँको गाउँको यसैमा कर्मचारी हो?
होइन, जस्तो मानौँ न कि मेरो विभागको किता काट गर्ने मान्छे छ नि, त्यो मलाई 20 दिनदेखि यसरी पुऱ्याइरहेछ। मैले सोधेको कि यो कसरी भयो? यो मिस्टेकले भयो। अनि अरू मेरो अङ्कलको कसरी भयो?
यहीँबाट भएछ?
यहीबाट भएछ। एकै दिनको 75को एकै दिनको तिनटामा तपाईँको दुईटा भइसक्यो, एउटा किन भएन? मेरो गुनासो यही हो। यसको के मलाई फर्काइदिनुहोस्, मेरो मै काम गरिदिनुहोस्।
अनि हाकिम साहबले के भन्नुभयो?
हाकिम साहबले त त्यही कुरा त भन्नु भइरहेछ।
के छ?
मिस्टेक
हाकिम साहेब।
तर मलाई आजको आजै यसको निर्णय चाहियो कि गरौँ कि सबै फाइल बोलाएर यहाँबाट के गर्नुहुन्छ, मन्त्रालयमा पठाउनुहुन्छ, नियममा हामी जान तयार छु। ल,
मेरो पनि एउटा फाइल छ, मेरो काम भइरहेको छैन।
बसेर कुर्सीमा नाटक गर्छ, ताला मार्दै मार्दै यहीँ दुनुमा त ताला मार्दै रातभर राख्ने कुरो कहियो यही जाइतै ताला।
जति पनि छ नि कामहरू किता काट गर्ने, पहिल्यैदेखि त्यस्तो हजारौँ किता छ, कुनै पनि मठ मन्दिरमा किता काट गरेको छैन व्यक्ति विशेष। अब यहाँ के भयो, केही दिन अगाडि, लगभग 15-20 दिन अगाडि कुनै काम यस्तै खाले आयो, त्यो साथीहरूले काम गर्दाखेरि राम्ररी हेरेन। पछि आएर चाहिँ यो लास्ट काम आउँदा हामीले हेऱ्यौँ कि यो त मठ मन्दिरको जग्गा रहेछ। अनि हामीले पनि अब हडबडमा ल्याउनु मठ मन्दिरको जग्गा फ्याट किता काट गरिदियो भने त पछि गाह्रो हुन्छ नि त। सार्वजनिक जग्गामा व्यक्ति विशेषको हक लगाउने कुरो त त्यति सजिलो छैन। हामीले पनि त बुझ्नु पर्यो माथि। अब यस्तो काम धेरै छ यहाँ नगरेको, अहिलेसम्म गरेको छैन। तर यही 3-4वटा अस्ति चाहिँ भएको रहेछ। अनि त्यही प्रेसर दिएर उहाँले होइन यो हाकिमलाई यहाँ ताल्चा हाल्नु पर्यो, यो यिनले किन यहाँ पैसा खान खोजेर कसले पैसा माग्यो भन्यो, यहाँ काम गर्नै पर्छ। कहाँ जानुभयो त्यो अघिको ऊ त्यो आउनुहुन्छ, यो प्रेसर दियो होइन यो हाकिमलाई ताल्चा हाल्न, मलाई त यहाँ तल जानै दिएन त, यहाँ बन्धक बनाए जस्तो भयो के।
ए, उहाँले भनिरहेछ पैसाको कुरो।
पैसा कसले मागेको छ? कसैले मागेको छैन, यत्तिकै यिनीहरू हल्ला गरेर प्रेसर
अनि एउटा उहाँले भनिरहेछ एउटा फाइल पनि भइसकेको छ, एउटा बाँकी छ।
भइसकेछ, गल्तीले उनीहरू हेरेन। मानव सार्वजनिक जग्गा कुनै काम एउटा गल्ती भयो भने सब काम गर्नै पर्छ त।
ए। पछि पछि थाहा हुन्छ, पछि थाहा पायो।
हो, पछि थाहा पायो कि त्यतिखेर अब थाहा भएन।
ए।
हुने काम त हामी आफू पनि रोक्दैनौँ नि त। नम्बरी जग्गामा कसैको मोही छ, त्यसको किता काट्छ भने हामी किन रोक्ने? अब यो त सरकारी कार्यालय हो नि त। काम कुनै तपाईँले गर्दाखेरि सार्वजनिक जग्गा हो कि व्यक्ति विशेष।
ल।